कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, युवाहरूमा एक किसिमका उपायहरू हुन्छन्, उद्यमशीलताका नयाँ र फरक ढंगका सोचहरू, दृष्टिकोण पनि हुन्छन्, तर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन कसरी गर्ने भन्ने एक किसिमको कठिनाई भइरहेको हुन्छ। तर ती उपायहरूलाई एकै ठाउँमा ल्याएर र त्यसलाई कार्यान्वयन गर्ने अन्य विविध पाटाहरूलाई संयोजन गर्ने एक किसिमको वातावरण बन्यो भने ती उपायहरू उद्यमशीलताका रूपमा रूपान्तरण हुन सक्छन् र युवाहरूमा रहेका त्यस्तै उपायहरूलाई उद्यमशीलताको कार्यान्वयनको पक्षमा ल्याउन सहयोग गर्ने एउटा समूह छ। आज हामीले त्यही समूहका एकजना अभियन्तालाई, युवा अभियन्तालाई स्टुडियोसम्म निम्त्याएका छौं, जसले युवाहरूमा रहेको उद्यमशीलताका उपायहरूलाई एक ठाउँमा ल्याएर लगानीकर्तासँग जोड्ने मात्र नभएर व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने विविध पाटोहरूमा सहयोग पुर्याइरहेका छन्। आज हामीसँग हुनुहुन्छ उद्यमशीलताका एकजना अभियन्ता, ग्लोबल इन्टरप्रेनियरसिप बुट क्याम्प भन्ने संस्थाका संस्थापक अध्यक्ष खगेन्द्र आचार्य। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सरजी।
हजुर, यो ग्लोबल इन्टरप्रेनियरसिप बुट क्याम्प भन्ने एउटा संस्था खोल्नु भएको छ र मैले अघि भूमिकामा भने जस्तै युवाहरूमा उद्यमशीलताका सम्बन्धमा जे जस्ता उपायहरू छन् त्यसलाई एक ठाउँमा ल्याएर लगानीकर्ताहरूसँग जोडिदिनेदेखि लिएर त्यो उद्यम स्थापना गरेर त्यसलाई व्यावहारिक पक्ष दिनेसम्म यहाँहरूले सहयोग पुर्याउँदै आउनु भएको छ।
हजुर हजुर हजुर।
यो कस्तो काम हो, अलिकति विस्तृतमा बताइदिनुहोस् त।
यो चाहिँ ग्लोबल अन्टरप्रेनरसिप बुट क्याम्प भनेर हामीले लास्ट इयर नेपालबाट सुरु गरेको थियौँ। हाम्रो स्पेसली नेपाल अनि अरू डेभलपिङ कन्ट्रीमा चाहिँ यो कल्चर अहिले डेभलप भएको छैन। यो चाहिँ स्पेसली युएस र अरू इभन इजरायल, जापानहरूमा यो कल्चर डेभलप भएको छ। अनि हामीले चाहिँ young innovator, specially high school र युनिभर्सिटी स्टुडेन्टहरूको चाहिँ इनोभेटिभ आइडियाहरूलाई चाहिँ कसरी एउटा मार्केटमा ल्याउन सकिन्छ, उनीहरूको मार्केटमा ल्याएर कसरी एउटा प्रोडक्टिभ बनाउन सकिन्छ भनेर हामीले सुरु गरेको। जेनरली हाम्रो बुट क्याम्पमा चाहिँ हाम्रो स्पेसली हाई स्कुलदेखि एमबिए, बिबिए पढ्ने स्टुडेन्टहरू आउनुहुन्छ। उहाँहरूले इनोभेटिभ आइडिया लिएर आउनुहुन्छ। त्यो आइडिया चाहिँ हामीले ग्रुम गर्ने काम गर्छौँ। त्यो आइडियामा कम्प्लिट उहाँहरूले 3 डेज होल 24 घन्टामा अलमोस्ट 22 घन्टा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ र त्यसलाई मेन्टरसिप चाहिँ हाम्रो हार्वर्ड एमआइटी ग्रेजुएट स्टुडेन्टहरू र फ्याकल्टीहरूले गाइड गर्छ। र त्यति गरिसकेपछि उहाँहरूले थाहा पाउनुहुन्छ कि मेरो कस्टमर को हो, मेरो मार्केट के हो, मेरो आइडिया साँच्चीकै सस्टेनेबल छ कि छैन, मेरो आइडियाले भोलि गएर मार्केटमा काम गर्न सक्छ सक्दैन, मेरो रेभिन्यू मोडल के हो भन्ने कुरा त्यो कम्प्लिट एउटा कन्सेप्ट, एउटा कम्प्लिट भनौँ न माइन्डसेट चाहिँ उहाँहरूले क्रिएट गर्नुहुन्छ। र त्यसपछि फर्दर उहाँको आइडिया चाहिँ मार्केटमा जान सक्ने छ भन्ने भइसकेपछि चाहिँ भोलि हामीले इन्क्युबेटर, एसिलेटरहरूसँग र फन्डिङ एजेन्सीहरूसँग हामीले कनेक्ट गराउने काम गर्छौँ र उहाँहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ मार्केटमा गएर।
यो क्या नेपालबाटै सुरुवात गर्नुभयो यो अभियान?
हामीले नेपालमै सुरु गर्यौँ। नेपालमा हामीले सेप्टेम्बरमा गरेको थियौँ। लास्ट सेप्टेम्बरमा ककनीमा हामीले बुट क्याम्प गरेको थियौँ। 14वटा कन्ट्रीबाट पार्टिसिपेन्टहरू आउनु भएको थियो। अनि त्यहाँबाट हामीले 9वटा बिजनेस आइडियाहरू ग्रुम गऱ्यौँ। त्यो बिजनेस आइडियाहरू अलमोस्ट 20% बिजनेस आइडियाहरू अहिले मार्केटमा सस्टेन छ, 80% छैन। किनकि कुनै कुनै आइडिया एकदम सुन्दा मजा भए पनि भोलि त्यसको मार्केटमा चाहिँ त्यसको निड हुँदैन, होइन? कुनै कुनै आइडिया सिम्पल भए पनि त्यसको मार्केटमा निड हुन्छ, किनकि त्यसको कस्टमर धेरै हुन्छ। सबभन्दा पहिले हामीले इभन बुट क्याम्पमा पनि हामीले आइडिया खोज्दा चाहिँ के गर्छौँ भने मार्केटको निड के छ, सोसल प्रब्लम के छ, त्यो प्रब्लमलाई सोलुसनमा ल्याउँछौँ। अनि त्यो सोलुसनलाई नै एज अ बिजनेस मोडलको रूपमा ल्याएर पैसा कसरी कमाउने, मनी कसरी अर्न गर्ने भनेर हामीले सिकाउँछौँ।
यो अहिले पछिल्लो समयमा के पनि भनिन्छ भने अब यो अहिलेको युवा पुस्ता खेतबारीमा चाहिँ कुटो कुदालो चलाउने, डल्ला फोर्ने भन्दा पनि विभिन्न स्थानमा भेला हुने, एउटा उपाय चाहिँ एकअर्कामा साटासाट गर्ने भन्ने, अनि एक किसिमको वर्कसप ट्रेनिङको आयोजना गर्ने, एउटा बौद्धिक विलासीमा रमाउने प्रचलन बढेको छ पनि भनिन्छ, होइन? त्यो तपाईँहरूको यसमा मात्रै सीमित त होइन, यो उद्यमशीलतामै जान्छ, होइन?
हाम्रो कम्प्लिट उद्यमशीलतामै जान्छ। हामीले हाम्रो आएको आइडियाहरूलाई चाहिँ मार्केटमा हामीले लान्छौँ नै लान्छौँ। एउटा सस्टेनेबल छ कि छैन त्यो हामीले जज गर्छौँ, फन्डिङ एजेन्सीसँग कनेक्ट गराउँछौँ। हाम्रो काम भनेको जस्तो कस्तो छ भने हाम्रोमा अन्टरप्रेन्योरियल माइन्डसेटको एकदम अभाव छ। मतलब म यो केही गर्छु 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 भन्ने छ, तर त्यो कसरी गर्छु, त्यसको भित्रको इन्टरनल स्ट्रक्चरहरू, फङ्सनहरू त्यो हामीलाई क्लियर आइडिया छैन। हाम्रो बुट क्याम्पमा भनेको एउटा बिजनेस मोडल क्रिएट गरिदिने हो। तपाईँले प्रफिटको, तपाईँको आइडिया छ भने तपाईँको आइडियालाई चाहिँ कसरी मार्केटमा लाने, प्रफिट कसरी जेनेरेट गरिदिने, तपाईँको कस्टमर के हो, कस्टमरको निड के हो, त्यसको 5 वर्ष 10 वर्षको प्रोजेक्सन के हो, सस्टेन हुन सक्छ सक्दैन, इन्भेस्टरहरूले त्यो आइडियालाई रुचाउँछ रुचाउँदैन, त्यो चाहिँ हामीले कम्प्लिट एउटा फ्रेम नै तयार पार्छौँ अनि त्यो फ्रेममा उनीहरूले काम गर्छ।
अहिलेसम्म कति युवाहरूसँग यो किसिमको सत्रहरू चलाउनु भयो?
हामीले अहिलेसम्म हाम्रो बुट क्याम्पमा आएका पार्टिसिपेन्टहरू मोर देन 40 कन्ट्रिजबाट छन्, जो चाहिँ हाम्रो बुट क्याम्पमा अहिले पनि हाम्रो कम्युनिटी उनीहरूले कन्ट्री डिरेक्टरको रूपमा त्यो कन्ट्रीहरूमा काम गरिरहेछन्। र अहिलेसम्म हामीले 25वटा बिजनेस आइडियाहरू इन्क्युबेट गर्ने काम गऱ्यौँ। 25वटा बिजनेस आइडियामा 5वटा मात्र हाम्रो बिजनेस आइडियाहरू सस्टेन छन्। जस्तै एउटा इक्जाम्पल ई-वेस्ट म्यानेजमेन्ट भन्ने नेपालमा जुन अहिले भर्खर हाई स्कुल सकेको स्टुडेन्टहरूले सुरु गरेको, त्यसमा चाहिँ इलेक्ट्रोनिक वेस्ट प्रोडक्टहरूको एउटा कलेक्ट गर्ने एउटा प्लेटफर्मको रूपमा हो। जस्तो तपाईँसँग इलेक्ट्रोनिक वेस्ट प्रोडक्ट छ भने त्यो प्रोडक्टलाई चाहिँ तपाईँले उनीहरूलाई दिन सक्नुहुन्छ र त्यो प्रोडक्ट चाहिँ उनीहरूले रिसाइकल कम्पनीमा उनीहरूले सेल गर्छ, ऊ चाहिँ बिचमा प्लेटफर्म मात्र हो। हो यस्तो आइडियाहरू चाहिँ अहिले हामीले ग्रुम गरिरहेको छौँ। बङ्गलादेशमा IT company छ हाम्रो, त्यसै गरी फिलिपिन्समा पनि छ। यो आइडियाहरू ग्रुम भइरहेछ र अनि सर्टेन आइडियाहरूलाई चाहिँ हामीले इन्क्युबेटरहरूसँग पनि कनेक्ट गराइरहेको छौँ, फन्डिङ एजेन्सीसम्म। कसैले 5,000 रेज गरेका छन्, कसैले 10,000 रेज गरेका छन्। हामी आफै फन्ड प्रोभाइड गर्ने भन्दा पनि हामी इन्भेस्टर र यङ इनोभेटर अन्टरप्रेनरको एउटा ग्याप कम गरिदिने एउटा माध्यमको रूपमा हामी बसिरहेछौँ।
यो युवाहरूले विशेष गरेर यो व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा अथवा भनौँ उद्यम सञ्चालन गर्ने सम्बन्धमा चाहिँ कस्ता उपायहरू लिएर आएको पाइयो, बढी केमा उनीहरूको रुचि रहेछ बढी?
हजुर, अब बढी जसो चाहिँ अहिलेको सोसियल इस्यु, सोसियल प्रब्लमलाई टेक्निकल्ली कसरी सल्भ गर्ने भन्ने बढी स्टार्टअप आइडियाहरू चाहिँ हाम्रोमा आउँछ। नर्मल्ली तपाईँको ट्रेडिसनल भन्दा पनि अब हामीले कसरी चाहिँ अब खेतबारीमा खेतीपाती गर्ने मोडर्न तरिकाले भन्दा पनि त्यहाँको निस्केको प्रोडक्टलाई चाहिँ कसरी मार्केटमा ल्याउने भन्ने नै छ हाम्रो अहिलेसम्म आएको आइडियाहरू। बढी चाहिँ प्लेटफर्म बेस्ड बिजनेस छ,
यो भनेपछि त उत्पादन भन्दा पनि बिक्री वितरणमा बढी केन्द्रित,
बिक्री वितरणमा छ, मार्केट कसरी हेर्ने, मार्केटमा कसरी जाने भन्ने कुरा छ। प्रोडक्सनमा म्यानुफ्याक्चरिङ कम्पनीभरि भन्दा पनि तपाईँको मार्केटमा कसरी जाने एज अ प्लेटफर्म मिडिएटरको बिजनेसहरू एकदमै बढी आउँछ हाम्रोमा।
भनेपछि सजिलो उपाय खोजिरहेका छन् युवाहरू।
सजिलो भन्दा पनि अहिलेको निडै टेक छ होइन। अब हरेक मान्छेहरू अब टेकसँग फ्यामिलियर छ, मोबाइल एप्लिकेसनहरूदेखि लिएर वेब एप्लिकेसनहरू होइन। अब त्यो एप्लिकेसनहरूलाई चाहिँ कसरी युज गर्ने र सोसियल इस्यु कसरी सल्भ गर्ने, सोसियल प्रब्लमहरू कसरी सल्भ गर्ने। अब हाम्रो भनौँ न मुस्ताङको स्याउलाई चाहिँ अब एउटा मार्केट प्लेस कसरी जेनेरेट गर्ने त, मुस्ताङको स्याउ चाहिँ काठमाडौँमा बसेको मान्छेले एउटा अनलाइन किन्न सकोस्, यो टाइपको चाहिँ एउटा प्लेटफर्म डेभलप भइरहेछ। नेपालमा पनि अहिले तत्काल हाम्रो यो प्लेटफर्म बेस्ड बिजनेस त्यति धेरै चर्चामा छैन। अब तपाईँको 5 to 10 years पछि त यो अभियसली कम्प्लिट प्लेटफर्मले नै रिप्लेस गर्छ सबै ट्रेडिसनल बिजनेसहरूलाई।
यो युवाहरू यसरी यतापट्टि आकर्षित हुनुको कारण चाहिँ के?
यो चाहिँ कस्तो भने अहिले स्पेसिफिक नेपालमा चाहिँ त्यो कल्चर अझै डेभलप भइसकेको छैन। हेर्नु, हाम्रोमा चाहिँ खालि पढिसकेपछि बाहिर जानुपर्छ, युएस जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, उता गएर सेटल हुनुपर्छ भन्ने छ। अनि बाहिरतिरको हेर्नुहुन्छ भने हामीले बाहिर इभन थाइल्यान्डमा हामीले काम गऱ्यौँ, सिङ्गापुरमा काम गऱ्यौँ होइन, त्यो अन्टरप्रेनियल माइन्डसेट छ उनीहरूलाई। कस्तो भने अब आफै केही गरौँ होइन, यो उद्यमशीलतामा आफै केही गरौँ, अब आफै जब क्रिएट, जागिर खानुभन्दा पनि जब क्रिएट गरौँ भन्ने धेरैमा त्यो एनर्जी छ। यो खास यो कल्चर आएको भनेको 2009मा युएसबाट आएको कल्चर हो। जब युएसले अलमोस्ट 50% आफ्नो इम्प्लोइहरूलाई युएस कम्पनीहरूले जब निकाल्थ्यो, उनीहरूसँग अप्सन भएन, के गर्ने त, अब स्टार्टअप खोल्ने, नयाँ नयाँ कम्पनीहरू खोल्ने भनेर इभन फेसबुक, उबर, एयरबिएनबी जस्ता ठुल्ठुला वर्ल्डका ठुल्ठुला कम्पनीहरू त्यसपछि रेज भएका र त्यो स्टार्टअप इकोसिस्टमहरू एसियामा आयो, इजरायलमा आयो, जापानमा आयो। अहिले 2014मा मोदी प्राइम मिनिस्टर भइसकेपछि इन्डियामा त्यो स्टार्टअप इकोसिस्टम छ। भर्खर भर्खर फ्रेसरहरू आइआइटीबाट ग्रेजुएट भएका स्टुडेन्टहरूले नयाँ नयाँ स्टार्टअपहरू खोलिरहेछन्। इभन नेपालमा पनि त्यो कल्चर आइरहेछ। अहिले नयाँ नयाँ स्टार्टअपहरू, डिफ्रेन्ट कम्युनिटीहरूले स्टार्टअपहरू ग्रोम गरिरहेछन्। इन्भेस्टमेन्ट प्लेटफर्म चाहिँ हाम्रोमा त छैन, त्यही पनि आफैले केही गरौँ न भनेर ट्राई चाहिँ गरिरहेछन्। I'm sure within 5 इयर्समा नेपालको स्टार्टअप इकोसिस्टम पनि धेरै माथि जान्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ भनेपछि युवाहरूमा अलिकति उद्यमशीलताको चेत चाहिँ छैन नेपालमा, होइन? अलिक कम छ तुलनात्मक रूपमा।
नेपालमा चाहिँ छैन, नेपालमा चाहिँ छैन। यस्तो छ, नेपालमा छैन पनि। अनि हाम्रो चाहिँ कस्तो न एउटा सोसाइटीको माइन्डसेट चाहिँ कस्तो छ भने डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, जागिर खानुपर्छ, कि त अस्ट्रेलिया अमेरिका गएर सेटल हुनुपर्छ, तपाईँले चाहिँ इन्भेस्ट गरेर चाहिँ बिजनेस गर्नु हुँदैन भन्ने छ। सपोज तपाईँले आफ्नो बच्चालाई चाहिँ अस्ट्रेलिया जान, अमेरिका जानलाई 20, 50, 30 लाख रुपियाँ इन्भेस्ट गर्न सक्नुहुन्छ, तर उसको इनोभेटिभ आइडिया छ, त्यो आइडियामा नेपालमै बसेर केही गर्छु भन्दाखेरि चाहिँ त्यो प्यारेन्ट्सहरू अथवा सोसाइटीहरू डराउँछ, भाइ फेल हुने हो कि, यसले धेरै हाई रिस्क लियो कि भन्ने चाहिँ हाम्रोमा त्यो कल्चर छ।
त्यसो भए त तपाईँहरूलाई चुनौती धेरै रहेछ, होइन? त्यो जुन उपाय लिएर आउँछ नि एउटा कुनै युवा, तपाईँहरू जब त्यसलाई चाहिँ त्यो उजागर गर्ने प्रयत्न गर्नुहुन्छ, तर यहाँले भने जस्तै हाम्रो सामाजिक बनोट अथवा सोच दृष्टिकोण त त्यो अनुरूपको छैन।
चुनौती एकदमै हो हो हो
एउटा उसकै अभिभावक पनि, त्यही युवाको अभिभावक पनि अस्ट्रेलिया जाओस् या अमेरिका जाओस् भन्ने सोचिरहेको होला, तर तपाईँहरूले त्यसरी उपाय लगाएर अनि लगानीकर्तालाई त्यहाँ मिलाइरहँदाखेरि अलिकति समस्याहरू आएका छन् कि छैन?
हो छन्, एकदमै च्यालेन्जेस छ। सबभन्दा जस्तो हाम्रोमा आउने अन्टरप्रेनर्सहरूको कम्युनिटी, स्टार्टअपहरूको कम्युनिटी, जो मेम्बरहरू आउनुहुन्छ, टिम मेम्बर, फाउन्डरको फाउन्डर, उहाँहरूले फेस गर्नुभएको च्यालेन्जेस भनेको फ्यामिली ब्याकग्राउन्ड र सोसाइटीको प्रब्लम। अब सँगैको साथी चाहिँ युएस गयो, उता गयो, सेटल भयो, म चाहिँ यहाँ एउटा रिस्क लिइरहेको छु। किनकि तपाईँले एउटा उद्यम सुरु गर्नुहुँदैछ भने तपाईँको रिटर्न विदिन 2 इयर्स 3 इयर्समा आउँदैन क्या। आज तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभयो भने त्यसको एक महिनापछि तपाईँको त्यो माइनस भएर जिरो सकेर अर्को 1 लाख थप्नुपर्ने हुन्छ, त्यसबाट तत्कालै प्रफिट आउँदैन। It takes time, 3 to 5 years, 10 इयर्ससम्म लाग्छ। यो चिज भनेको कस्तो भने 20 वर्ष बितेको पत्तै पाउँदैन भन्छ नि यो उद्यमशीलता भन्ने क्षेत्र भनेको यस्तै हो। त्यो चाहिँ उहाँहरूले रिस्क बियर गर्नको लागि चाहिँ एकदमै उहाँहरूलाई डिफिकल्टी भइरहेछ।
कहाँ छोरा अब अथवा छोरी डाक्टर इन्जिनियर बनोस्, अस्ट्रेलिया अमेरिका गएर उतै चाहिँ व्यवस्थित होस् भन्ने सोचिरहेको, अब कहाँ यो थोत्रा सामानहरू भेला पारेर बजारमा पुर्याउने सोचिरहेको, यस्तो किसिमको मनोविज्ञान छ होइन हामी कहाँ?
हो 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 ठ्याक्कै त माइन्ड सेट छ, त्यो माइन्ड सेट हामीले चेन्ज गर्नै पर्छ। त्यो अन्टरप्रेनियल माइन्ड सेट छैन। कस्तो भने यो बिजनेस पढेको अथवा व्यापारी घरानियाका छोराछोरीहरू जसको धनी छन्, टन्न पैसा छ, तिनीहरूलाई मात्र बिजनेस गर्ने हो भन्ने हाम्रोमा कल्चर छ। तर त्यो कल्चर चाहिँ हामीले रिप्लेस गर्नै पर्छ। तपाईँसँग इनोभेटिभ आइडिया छ होइन, त्यो सही म मान्दिनँ।
त्यो होइन, त्यो सही होइन। अनि पैसा नभएकोले फेरि कहाँबाट ल्याउने त?
पैसा नभए त प्लेटफर्म खोज्ने, यहाँनिर कम्युनिटीहरू धेरै छन् वर्ल्डमा। अहिले तपाईँसँग राम्रो इनोभेटिभ आइडिया छन्, तपाईँलाई फन्डिङ गर्ने एजेन्सीहरू टन्नै छन्। त्यो त आफूले आफूलाई ग्रुम गर्नु पर्यो, आफूले अलिकति रिस्क बियर गर्न सक्नु, आफूले पनि सर्टेन एउटा सुरुमा तपाईँको आइडियालाई चाहिँ मार्केटमा ल्याउनको लागि सर्टेन इन्भेस्ट गर्नु पर्यो। तपाईँले नै आफ्नो, तपाईँको प्यारेन्ट्सले इन्भेस्ट गर्दैन, तपाईँले आफै इन्भेस्ट गर्नुहुन्न भने तपाईँलाई इन्भेस्टरले कसरी पत्याउँछ? एउटा चाहिँ आफै भित्रबाट चाहिँ आफैले सुरु गर्नु पर्यो। त्यो अपर्च्युनिटीहरू, त्यो प्लेटफर्महरू वर्ल्डभरि नै धेरै छ। नेपालमा पनि धेरै डेभलप भएको छ, काठमाडौँमा पनि त्यो इन्भेस्टर मिटहरू हुने, दुनियाँ देवाना हुने, यो चिजहरू एकदम कल्चर एकदम डेभलप भएको छ। त्यसमा गएर आफूलाई ग्रुम गर्ने होइन, इन्भेस्टरसँग तपाईँ आफ्नो आइडियालाई खिर्याउन सक्नु पर्यो।
एउटा युवामा भएको उपायलाई कार्यान्वयनमा लैजानको लागि एउटा लगानीकर्तासँग मिलाउने अथवा समन्वय गराउने काम यहाँहरूले गर्दै आउनु भएको छ होइन?
हजुर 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 हजुर।
यो कसरी गर्नुहुन्छ, के हो प्रक्रिया?
यो चाहिँ यस्तो छ, हामीले यो बुट क्याम्प सुरु गरेको एमआइटीको सपोर्टमा, युएस युनिभर्सिटी हो। अनि उहाँहरूले नै एउटा बुट क्याम्प गर्नुहुन्छ युएसमा, बढी चाहिँ स्पेसिफिक युएस अन्टरप्रेनर्सहरूको लागि। त्यस्तै गरी उहाँहरूकै सपोर्टमा हामीले एसियन र अफ्रिकनहरूको लागि बढी फोकस गरेर, हाम्रो युरोपियन पार्टिसिपेन्ट पनि हुन्छ, तर बढी चाहिँ एसियन र अफ्रिकन डेभलपिङ कन्ट्रीको हुन्छ, जुन इनोभेटिभ आइडियाहरू हुन्छ। अनि उहाँहरूकै कनेक्सनबाट हामीले इन्क्युबेटर, एसिलेटर र डिफ्रेन्ट बिसी एन्जल्सहरूसँग कन्ट्याक्ट गरी हामीसँग एल्फ भेन्चर भन्ने इजरायली कम्पनी छ, जसले चाहिँ सिड फन्डिङहरू प्रोभाइड गर्छ, 5,000 USD, 10,000 USD उसको बिजनेस आइडिया हेरेर। अनि त्यो आइडियाहरू, त्यो बिजनेस कम्पनीहरू हामीसँग छन्। प्लस हामीले आफ्नो एप्लिकेसन कल गर्छौँ, पार्टिसिपेन्टहरू हाम्रो आफ्नो बुट क्याम्पमा आउँछ, त्यो आइडियाहरू ग्रुम गर्छौँ र त्यसमा बेस्ट भएको आइडियाहरूलाई चाहिँ उनीहरूलाई सम सिड फन्डिङ प्रोभाइड गर्ने गर्छ र पार्टिसिपेन्टहरूले इन्डिभिजुअली त्यो इन्भेस्टरहरूसँग अप्रोच पनि गर्न सक्छ। अब उनीहरूले फन्ड गर्छ गर्दैन हामीलाई ग्यारेन्टी दिन त सक्दैनौँ।
यो लगानीकर्ताहरू चाहिँ केमा आकर्षित हुँदो रहेछन्?
तर
त्यो उपायमा मात्रै आकर्षित हुन्छन् कि अथवा त्यो युवाको पृष्ठभूमि अथवा उसको चाहिँ एक किसिमको जाँगर भनौँ या प्रतिबद्धता, दृढता भनौँ, त्यो पनि हेर्छ कि अथवा के हेरेर चाहिँ लगानी गर्दो रहेछन् लगानीकर्ताहरू?
यस्तो छ, अहिले हामीले गरेको ट्रेन्ड र मैले बाहिर मेरो एक्सपिरियन्सले देखाउँदा चाहिँ टिमवर्क हेर्छ। तपाईँको टिम कस्तो छ। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको आइडिया खतरा छ, तर तपाईँसँग टिम छैन भने त्यो आइडिया मार्केटमा गएर काम गर्न सक्दैन। टिमवर्क चाहियो। टिम यस्तो हेर्छ कि सपोज तपाईँ टेक मान्छे हो भने तपाईँको टिममा अर्को मेम्बर चाहिँ मार्केटिङको हुनुपर्छ, अर्को फाइनेन्स हेर्ने हुनुपर्छ, अर्को डिजाइनर हेर्ने हुन्छ। उनीहरूले चाहिँ डिफ्रेन्ट कम्बिनेसनको टिम हेर्छ। त्यो डाइभर्स एक्सपर्टिजको एउटा टिम मिलो भने त्यसले भोलि मार्केटमा गएर काम गर्न पनि सक्छ।
समूह नै मिलेर आउनु पर्यो होइन?
समूह नै मिल्न, तर डाइभर्स ब्याकग्राउन्डको, जस्तो तपाईँ पनि टेक ब्याकग्राउन्ड भयो, अर्को पनि टेक ब्याकग्राउन्ड भयो भने त्यो टिममा के हुन्छ, भोलि खटपट हुनसक्छ एउटा र अर्को बिच, किनकि तपाईँहरूको एक्सपर्टिज त एउटै हो नि त। तर डाइभर्स एक्सपर्टिज भयो भने त्यो मिलेर जान अगाडि बढ्छ। त्यो चाहिँ हेर्छ, सबभन्दा बढी टिमवर्क हेर्छ। त्यसपछि अफकोर्स आइडिया त हेर्ने नै भयो, त्यो मार्केटमा कतिको फिजिबल छ छैन, अनि रेभेन्यू जेनेरेट गर्न सक्छ सक्दैन भन्ने कुरा पनि उनीहरूले बढी हेर्छ।
आजकल यो उद्यमशीलताको कुरा गर्दा पनि यहाँले भने जस्तै यो समूहमा गर्ने होइन, मिलेर गर्ने अलिकति प्रचलन बढी आएको छ।
हजुर,
जस्तो यहाँले लगानीकर्ताहरूले पनि त्यतापट्टि बढी विश्वास गरेको यहाँले अनुभव सुनाउनु भयो।
हो हो
यो एक्लै अथवा व्यक्तिगत रूपमा चाहिँ उद्यमशीलता गर्न सकिँदैन, यो सामूहिक रूपमै गर्नुपर्ने युग आएको हो कि अब के हो यो?
हजुर, होइन, पोसिबल त छ होइन, तर अहिलेको करेन्ट ट्रेन्ड हेर्ने हो भने पहिला पहिला थियो एक्लै बिजनेस सुरु गरिदिने, किनकि त्यतिखेर कम्पिटिसन थिएन, मार्केट पनि अब सोलो थियो, कसै कोही कम्पिटिटर नभए त सोलो भन्दा तपाईँले जे प्रडक्ट निकाले पनि त्यो मार्केटमा गएर सेल पनि भयो। अहिले चाहिँ कम्पिटिसनको जमाना छ। तपाईँ जस्तो नयाँ इनोभेटिभ आइडिया भन्दा पनि आइडिया लगभग लगभग सिमिलर हुन्छन्, कसको चाहिँ टिम राम्रो छ, कसले चाहिँ बढी मार्केटमा क्याच गर्छ। अहिले चाहिँ सबैको फोकस मार्केटमा भएको कारणले गर्दा त्यो मार्केट पेनिट्रेट गर्नको लागि टिम चाहिन्छ। त्यही भएर अहिले चाहिँ
अब एउटा युवाले जस्तो आफू चाहिँ नै भनौँ न बजार सम्बन्धी उसँग ज्ञान छ भने अब उसले त्यो अलिकति उत्पादन अथवा वस्तु तथा सेवाको ज्ञान भएको अर्को यो साथी खोज्नु पर्यो।
हजुर हजुर,
यो खोज्दा खोज्दै खोज्दा खोज्दै समय बित्ला, यो अलिकति चुनौती त छ नि त यो फेरि, होइन?
खोज्नु पर्यो। त्यसो भने हाम्रो बुट क्याम्पमा चाहिँ हामीले एक्ज्याक्टली त्यो मान्छेहरू मिट पनि गराउँछौँ हामीले।
ए
हाम्रो बुट क्याम्पमा चाहिँ तपाईँसँग एउटा टेक ब्याकग्राउन्डको नलेज छ, खतरा छ, तपाईँसँग आइडिया छ, त्यो आइडियालाई मार्केटमा लाने मान्छे त चाहियो नि त। एउटा त्यो ल्यापटपमा बसिरहने मान्छेले चाहिँ एउटा पुरै काम गरिरहने मान्छेले मार्केट उसले राम्रोसँग बुझेको हुँदैन र त्यो मार्केट बुझेको मान्छेले टेक बुझेको हुँदैन। त्यो एउटा फ्युजन चाहिँ हामीले क्रिएट गराउँछौँ। त्यो फ्युजन भयो भने
हुन्छ, त्यो प्राविधिक रूपको त्यो सन्दर्भ त मिल्ला, एउटासँग एउटा ज्ञान छ, अर्कोसँग अर्को ज्ञान छ, एउटा चाहिँ वस्तु तथा उत्पादन गर्न या भनौँ त्यसलाई बजारसम्म पुर्याउनको लागि आवश्यक पर्ने सबै ज्ञानहरू त्यहाँ भेला त भयो, तर उनीहरूको मनोविज्ञान, उनीहरूको पृष्ठभूमि, उनीहरूको सोच दृष्टिकोण मिल्छ भन्ने पनि छैन नि।
हजुर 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 हजुर
यहाँ पनि कठिनाइ त हुन्छ होइन?
एकदमै गाह्रो हुन्छ, त्यो मिलाउन एकदमै गाह्रो हुन्छ। तर कसैले कस्तो छ भने म केही गर्छु भनेर जो आएको हुन्छ नि, तपाईँलाई कोही मान्छेलाई धकेलेर हामीले यो उद्यमशीलतातिर धकेल्न सक्दैनौँ, हामीले जबरजस्ती धकेल्न सक्दैनौँ। पहिला चाहिँ उसको माइन्डसेट क्लियर हुनुपर्छ। अब चाहिँ म साँच्चीकै अन्टरप्रेनर बन्छु, केही गर्छु, मेरो इनोभेटिभ आइडियालाई चाहिँ म बिजनेस मोडलमा कन्भर्ट गर्छु भन्ने र उनीहरूले 5 वर्ष 10 वर्ष एउटा टाइम दिएर मजाले टाइम फ्रेममा उसले काम गर्छ भने अनि मात्र उसले एज अ टिममा बसेर काम गर्न सक्छ। एज अ त हुन्छ नि, ल म गरिदिउँ न त, यो मिलेर गरिदिउँ, हुन्छ हुँदैन भनेर त ट्राई मार्न चाहिँ त्यो पोसिबल छैन।
नेपाली युवा हुनुहुन्छ, यो नेपालमै सीमित गरेको भए हुँदैन थियो यति राम्रो काम, किन विश्वव्यापी रूपमा अगाडि बढाउनु भयो?
हजुर होइन, यस्तो अहिलेको मार्केट भनेको ग्लोबल मार्केट होइन, नेपालमै बस्ने तर ग्लोबलले काम गर्ने भन्ने सोचले नै यो सुरु गरेको। अलमोस्ट 50+ कन्ट्री पनि ट्राभल गरेँ। त्यो ओभरअल सबै सिनारी हेर्दाखेरि अबको फ्युचर भनेको एसिया र अफ्रिकामा छ। स्पेसली नेपाली कम्पनीहरू पनि एसिया अफ्रिकामा गएर काम गरिरहेछन्। त्यही भएर हामीले हाम्रो एम भनेको चाहिँ एसिया र अफ्रिकामा, स्पेसली अझ एसियामा एउटा चाहिँ इन्भेस्टर, पोलिसी मेकर्स र यङ अन्टरप्रेनर बिचको एउटा प्लेटफर्म क्रिएट गरेर आउने र एउटा लार्जेस्ट स्टार्टअप कम्युनिटी बिल्डअप गर्ने हिसाबले हामीले ब्याङ्ककमा बुट क्याम्प गऱ्यौँ र अब आउने बुट क्याम्प इन्डोनेसियामा गर्दैछौँ होइन। मोर देन 250 प्लस पार्टिसिपेन्टहरू यङ इनोभेटर्सहरू हुन्छन् र उनीहरूको बिजनेस आइडियालाई हामीले ग्रुम पनि गर्छौँ। र अर्को कुरा तपाईँले भनेको किन यहाँ गऱ्यो भन्दा चाहिँ नेपाल एउटा ट्रान्जिट पोइन्ट पनि हो, ट्रान्जिट जोन पनि हो। तपाईँ इन्डियाको, चाइनाको, पाकिस्तानको, बङ्गलादेशको मात्र पपुलेसन अनि नेपालको जोड्नुहोस्, कति छ पपुलेसन? त्यो पपुलेसनको सब 0.5% मात्र तपाईँले आफ्नो मार्केट, आफ्नो कस्टमर बनाउन सक्नु भने तपाईँको कम्पनी भोलि बिलियन डलरको हुनसक्छ।
अनि यो भूगोलको यो जनसङ्ख्याको बिचमा छ नेपाल, होइन?
एक्ज्याक्टली, किनकि हामीले हाम्रो स्टार्टअप, हाम्रो उद्यमलाई इन्डियामा हामीले राम्रोसँग लन्च गर्न सक्छौँ, इन्डियाको मासलाई हामीले राम्रोसँग क्याच गर्न सक्छौँ, किनकि हाम्रो त्यो भू बनावट, त्यसपछि कल्चर, धेरै कुरा मिल्छ। बङ्गलादेशमा हामीलाई काम गर्न सजिलो छ, इभन चाइनामा पनि हामीलाई धेरै काम गर्न सजिलो छ, पाकिस्तानमा हामीलाई काम गर्न सजिलो छ। एउटा अमेरिकन कम्पनी स्टार्टअपलाई चाइनामा आएर काम गर्न, पाकिस्तानमा आएर काम गर्न धेरै गाह्रो छ, इन्डियामा काम गर्न आएर गाह्रो छ। तर हामीसँग त्यो अपर्च्युनिटी, एउटा त्यो प्लेटफर्म छ, त्यो पनि हामीले अहिले ग्राब गरेका छौँ। हाम्रो एम भनेको त्यो अपर्च्युनिटी, त्यो प्लेटफर्म, जुन यो पपुलेसन छ त्यो पपुलेसन ग्राब गर्ने हो हामीले।
अब हामीले सामान्य ढङ्गले एउटा उद्यम स्थापना गरेर हामीलाई चाहिने आधारभूत आवश्यकताहरू यहीँ उत्पादन गरेर यहीँको बजारमा पुर्याएर त्यो विस्तार गर्न पनि नसकेको अवस्था छ।
हजुर
धेरै चिज हामी बाहिरबाटै ल्याउँछौँ। तपाईँले फेरि यहीँ बसेर विश्वव्यापी रूपमा उद्यमशीलतालाई फैलाउन सकिन्छ भनौँ अथवा त्यहाँ विश्वव्यापी बजारमा पुग्न सकिन्छ भनेर भनिरहनु भएको छ।
हजुर,
यो अलिकति दिवा सपना जस्तो हुँदैन यो?
होइन, यो त अहिले हामीले कामै गरिरहेछौँ, म त्यो चाहिँ मान्दिनँ। तर हामी स्मल स्केलमा गरिरहेछौँ, यसलाई बढाइरहेछौँ। अहिले त हाम्रो थर्ड बुट क्याम्प भयो होइन, अनि हरेक देशको हरेक देशमा एउटा कम्युनिटी खोल्ने हाम्रो इच्छा हो होइन। ब्याङ्ककमा पोसिबल हो, ब्याङ्ककमा हामीले 14वटा बिजनेस आइडियाहरू त्यहाँबाट इन्क्युबेट गऱ्यौँ। अब इन्डोनेसियामा गर्दैछौँ। अहिले इन्डोनेसियामा अहिले मैले गरिरहेको काम भनेको Indonesian investor community, Indonesian policy maker र अरू कन्ट्रीको पोलिसी मेकरहरूलाई पनि हाम्रो बुट क्याम्पमा ग्यादर गर्ने र यङ इनोभेटर्सहरूलाई उनीहरूसँग कनेक्ट गराउने हो। यो पोसिबल छ, गरी पनि रहेछौँ हामीले। अब कुन स्केलमा जाने भन्ने मात्र फरक हो।
अब यो तपाईँहरूले पहल गरिरहँदाखेरि त एउटा कुनै युवा भनौँ अथवा युवाको समूहले केही काम गर्ला, तर ऊ आफैमा स्थायित्व लिनुपर्ने एउटा आवश्यकता त पर्छ।
हजुर, पर्छ।
तपाईँहरूले छोडेको दिन के हुन्छ?
मतलब कम्पनीहरू
तपाईँहरूले यो जुन अभियान चलाइरहनु भएको छ, यो छोडेको दिन यो कसरी अगाडि बढ्छ?
यो अभियान त यस्तो, यो अभियान त अहिले हामीले छोड्ने भन्ने सोचमै गरेको होइन। हाम्रो ठुलो सोच सपना लिएर हामीले यो अभियान सुरु गरेका हौँ होइन। ठुलो एउटा स्टार्टअप कम्युनिटी नै बनाऊँ।
होइन, एउटा कुनै समूहले यहाँहरूले त्यो उपाय उजागर गरिसकेपछि एउटा उद्यमशीलता या बजार व्यवस्थापनको एउटा चाहिँ आफ्नो कामलाई विस्तार गर्यो, होइन?
हजुर, गर्यो।
तर अब तपाईँहरू सधैँ त्यही समूहसँग त रहिरहनुहुन्न होला, उसले कसरी अगाडि बढ्छ त्यसपछि?
यस्तो हुन्छ, हाम्रो एउटा एक्ज्याक्टली हाम्रो एउटा कम्युनिटी हुन्छ, त्यो कम्युनिटीमा ऊ सधैँ एफिलिएटेड हुन्छ।
जस्तो उसलाई भोलि सहयोग चाहिएको दिन अथवा उनीहरूलाई इन्भेस्टरहरूसँग भेट्नु परेको दिन, उनीहरूलाई अरू गाइडेन्स गरेको दिन हाम्रो एउटा अलुमनाई प्लेटफर्म भनेर हामीले बनाएको छौँ। त्यो प्लेटफर्ममा ऊ सधैँ आबद्ध हुन्छ र अनि हामीले पनि नोट गरिरहेको हुन्छौँ को पार्टिसिपेन्टले हाम्रो बुट क्याम्पमा पार्टिसिपेट गरेपछि फर्दर उसको कम्युनिटीमा गएर के गर्यो भन्ने कुरा हामीले सबै नोट गरेर वाच गरिरहेको हुन्छौँ। यसलाई त हामीले हरेक कन्ट्रीमा जस्तो भोलि बुट क्याम्प हामीले अब नेसनल लेभल बुट क्याम्प गर्ने सोचिरहेको छौँ डिफ्रेन्ट कन्ट्रीहरूमा, त्यहाँको आफ्नो लोकल अर्गनाइजेसनहरूसँग हामीले पार्टनरसिप गर्छौँ, उसले त्यहाँ आफ्नो एउटा कम्युनिटी बनाउँछ, त्यो कम्युनिटी हरेक कन्ट्रीमा आफ्नो कम्युनिटी हुन्छ, त्यो मोबिलाइज मात्र हामीले सेन्ट्रलमा बसेर गर्ने गर्छौँ।
ए, जस्तो यहाँले 50-60वटा देश घुमिसक्नु भएको छ यो अवधिमा, होइन?
हजुर हजुर,
के पाउनुभयो, के अनुभव गर्नुभयो, कहाँ कहाँ कस्ता सम्भावना चुनौतीहरू रहेछन्, हामी नेपाली कहाँ छौँ, नेपाल कहाँ छ,
हामीसँग धेरै सम्भावना छ, तर त्यो सम्भावनालाई हामीले एउटा प्रोडक्टिभ रूपमा हामीले त्यसमा काम गर्न सकेको छैनौँ होइन। म अरू त एक्जाम्पल लिन्न, इजरायलको एक्जाम्पल लिन्छु। सानो देश होइन, तपाईँको हामीले साउथ एसियामा हामीले पहिलोचोटि इजरायललाई चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको एक अरे एउटा कन्ट्रीको रूपमा हामीले पनि दिएको हो, साउथ एसियामा फर्स्ट हो। त्यतिखेर इजरायलमा अब भोकमरीको समस्या यति बिजोग थियो होइन, अब सबै मरुभूमि टाइपको जमिन होइन, तर आज उसले यति डेभलप गरेको छ, यति डेभलप गरेको छ होइन। इजरायललाई चाहिँ कन्ट्रीलाई नै स्टार्टअप नेसन भन्छ। म 3 चोटि गएँ त्यहाँनिर होइन, त्यहाँको इन्क्युबेटर एसिलेटरहरूसँग म धेरै काम गर्छु। त्यहाँ भनेको जस्तो हामी जस्तो यङ जो हाई स्कुल सको युनिभर्सिटी पढ्दैछ, त्यो यङ इनोभेटर्सहरूले चाहिँ आफ्नो इनोभेसनलाई चाहिँ कसरी मार्केटमा लाने, कसरी एउटा बिजनेस आइडिया मोडलमा कन्भर्ट गर्ने भन्ने काम गर्छ। र वर्ल्डमा सबभन्दा बढी एज अ पर क्यापिटाको रूपमा, मतलब पपुलेसनको रूपमा हेर्ने हो भने सबभन्दा बढी स्टार्टअप भएको कन्ट्री भनेको इजरायल। अब त्यो चिज हेर्ने हो भने हामी त्यो त धेरै पछि छौँ। उनीहरूले आफ्नो कम्पनी कस्तो छ भने कल्चर त्यहाँ जम्मा उनीहरूको 80 लाख पपुलेसन, अब उनीहरूको मार्केट छैन, मिडल इस्टमा उनीहरूले काम गर्न सक्दैनन् त रिलिजियस कुराले गर्दाखेरि, अनि उनीहरूको मार्केट अभाव छ, अनि उनीहरूको कम्पनी एउटा सर्टेन कम्पनी फ्रेम बनाउँछन्, मिलियन डलरको कम्पनी बनाउँछन्, 2 मिलियन 3 मिलियन डलरको कम्पनी बनाउँछन्, त्यसपछि सिलिकन भ्यालीमा उनीहरूले सेल गर्छन् अमेरिकन इन्भेस्टरहरूको थ्रुबाट, अनि वर्ल्ड वाइड उनीहरू मार्केटमा जान्छन्। त्यो चाहिँ कल्चर उनीहरूको डेभलप छ। हामीमा त्यो कल्चर छैन। हामीमा अझै पनि रिस्क लिने र यो उद्यमशीलता भनेको चाहिँ बिजनेस पढ्नेहरूले मात्र, यो घरानिया परिवारहरूले मात्र गर्छ, नेपालको जुन बिजनेस घरानिया परिवार छ, नर्मल मान्छेले गर्दैन भन्ने अहिले पनि हाम्रो त्यो माइन्डसेट छ। त्यो माइन्डसेट चाहिँ हामीले हटाउनै पर्छ।
हामी कहाँ चाहिँ सम्भावना के छ? यदि हामीले तपाईँले भने जस्तै हाम्रो सोच दृष्टिकोणमा परिवर्तन ल्याउने हो भने, जस्तो इजरायल त्यस्तो पिछडिएको देश, गरिबी भुकमरी भएको देश, होइन, मरुभूमि देशले त यति प्रगति गर्यो भने हामी कहाँसम्म पुग्न सक्छौँ, सम्भावना के छ?
हामी कहाँ हजुर हामी कहाँ त सम्भावना छ। म जस्ट एक दुईवटा एक्जाम्पल मात्र दिन्छु होइन। जस्तो नेपालको छुर्पी अहिले अमेरिकामा धेरै मात्रामा सप्लाई हुन्छ। जस्तो पहिला पहिला अमेरिकामा त कुकुरलाई चाहिँ तपाईँको हड्डी खुवाउँथ्यो होइन, अनि कुकुरलाई त अब घरमा तपाईँको सँगै राख्ने होइन, त्यसको सोल्युसन के हुन्छ भन्दा त नेपालको छुर्पी राम्रो पनि भयो, हड्डी पनि भएन, ठ्याक्क हड्डीको एउटा अल्टरनेटिभ अप्सनको रूपमा अहिले त मार्केट लिइरहेको छ। त्यो हाम्रो नेपाली प्रोडक्ट हो। त्यसै गरी कफी पनि अहिले मार्केटमा गइरहेछ। हाम्रै बुट क्याम्पबाट आएको एउटा आइडिया थियो गुलियो भन्ने आइडिया, त्यो चाहिँ रातो बङ्गलाको ग्रेजुएटहरूले सुरु गरेको, भर्खर ए लेभल सकेको स्टुडेन्टहरूले इलामको हाम्रो चक्लेट हुन्छ, त्यो दुधबाट बनाएको चक्लेट बेरेको हुन्छ नि, त्यो चक्लेटलाई युरोप अमेरिकामा ललिपप हो, एक्ज्याक्टली ललिपपलाई चाहिँ हाम्रो बाहिरको मार्केटमा लगेर सेल गर्ने त्यस्तै अचुर सम्भावना छ।
ललिपप भन्ने। ए, भनेपछि हाम्रा उत्पादनहरू पनि बाहिर गइरहेका छन्, होइन?
स्पेसली
जस्तो यहाँले इलामको छुर्पी, ललिपप जस्तो सामग्री, चिया, होइन, कफी जस्तो सामग्रीको कुरा गर्नुभयो नि, हामी कहाँ त अब एक किसिमको मनोविज्ञान के भइसक्यो भने हामी कहाँबाट केही पनि जाँदैन, हामी ल्याउने मात्रै हौँ भन्ने किसिमको दरिद्र मानसिकता हामीले पालिरहेका छौँ।
एकदम एक्ज्याक्टली बाहिर गएका छन्। हजुर हजुर, चिया भयो, हजुर हजुर, हो हो, हामीले पाल्ने त्यो होइन, त्यो चाहिँ म मान्दै मान्दिनँ।
त्यो होइन उसो भए।
मैले अघि भने नि हामी यस्तो एउटा ट्रान्जिट पोइन्ट हो कि हामीले टेक स्टार्टअपहरू यहाँ सुरु गऱ्यौँ भने हामीसँग बिलियन पपुलेसन छ क्या, जुन चाहिँ हामीले भोलि मार्केटमा गएर काम गर्न सक्छौँ। इभन तपाईँको चाइनाको पपुलेसन, इन्डियाको पपुलेसनमा हामीले इजिली काम गर्न सक्छौँ, तर हामीले काम गरेका छैनौँ। अब सायद त्यो कल्चर अब बिस्तारै डेभलप हुँदैछ र अबको विदिन 5-10 इयर्समा सायद त्यो हुन्छ पनि होला, हामी धेरै माथि पुग्छौँ होला जस्तो लाग्छ। किनकि एउटा देशको इकोनोमिक ग्रोथ गर्ने भनेकै स्टार्टअपहरूले हो। नयाँ नयाँ इनोभेटिभ आइडियाहरू एज अ बिजनेस मोडलमा आउँछ भने त्यसले रेभिन्यू जेनेरेट गर्छ र कन्ट्रीको एज अ होल इकोनोमी नै उसले फेर्ने काम गर्छ। एक्ज्याक्टली इजरायलमा त्यही भएको, जापानमा त्यही भएको, सिङ्गापुर त्यसरी नै डेभलप भइरहेछ। ग्र्याब भन्ने कम्पनी सिङ्गापुर बेस्ड कम्पनी, अहिले जब एसियामा उसको एउटा पनि ट्याक्सी छैन होइन, तर एसियाको एउटा ट्याक्सी प्रोभाइडरको एउटा लिडिङ प्लेटफर्म हो, बिलियन डलरको कम्पनी हो। त्यो इनोभेटिभ आइडियाहरू आइरहेछ, सायद आउँछ पनि।
हस्, यहाँलाई धेरै धन्यवाद। यो जुन अभियानमा हुनुहुन्छ त्यो सफल रहोस्।
हजुर
नेपालका कोही युवाहरू पनि उद्यम बिना बस्न नपरोस्, सबै उद्यमशील बनुन्, आफ्नो आफ्नो काममा लागुन्, रोजगारीको सिर्जना होस्।
हजुर
यहाँहरूलाई बधाई अनि शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, thank you so much.
र यहाँसम्म आइदिनु भयो यसको लागि पनि धन्यवाद।
हजुर, thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उद्यमशीलताका एकजना युवा अभियन्ता खगेन्द्र आचार्य, जो ग्लोबल इन्टरप्रेन्योरसिप बुट क्याम्प यो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। युवाहरूलाई उद्यमशीलता अथवा उनीहरूमा भएका उपायहरूलाई उजागर गर्ने, लगानीकर्तासम्म पुर्याउने र बजार विस्तारका उपायहरू समेत दिने लगायतका गतिविधिमा संलग्न छ यो संस्था र यी युवाहरू। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।